नेपालले विगत केही दशकमा धेरै राजनैतिक आन्दोलन र सत्ता परिवर्तनको अनुभव गरिसकेको छ, तर पछिल्लो पटक उदाएको जेन्जी पुस्ताको आन्दोलनले मुलुकको राजनैतिक, सामाजिक र संस्थागत संरचनालाई जस्तो गरी हल्लाइरहेको छ, त्यसले नेपाल मात्र होइन विश्वभरका सत्ताधारी वर्गलाई गम्भीर सन्देश दिएको छ। जेन्जी पुस्ता भन्ने बित्तिकै सामाजिक सञ्जाल, प्रविधि र विश्वव्यापी चेतनासँग जोडिएको एक पुस्ता हाम्रो आँखा सामु आउँछ। उनीहरू केवल दर्शक मात्र होइनन्, बरु प्रश्न गर्ने, चुनौती दिने र परिवर्तन माग्ने पुस्ता हुन्। तर यिनै युवा पुस्तालाई सत्ताले बेवास्ता गर्यो। उनीहरूको मागलाई उपेक्षा मात्र गरिएन, उल्टै हिंसात्मक रूपमा दमन गरियो। यही दमनकै परिणामस्वरूप आन्दोलन उग्र बन्दै गयो र अन्ततः सत्तालाई नै उलट पुलट पार्ने अवस्थामा पुग्यो। सत्ताको उन्मादले गर्दा सरकार र राजनैतिक दलहरूले आफ्नो नैतिकता, जिम्मेवारी र संवेदनशीलता सबै गुमाए। सोमबार र मंगलबारको घटनाले यसलाई प्रष्ट पारेको छ। सरकारले आन्दोलनलाई शान्तिपूर्ण ढंगले सम्बोधन गर्न सक्थ्यो, वार्ता र संवादको बाटो खोल्न सक्थ्यो, तर गरिने काम उल्टो भयो। प्रदर्शनकारीमाथि गोली चलाइयो, निर्घात कुटपिट गरियो, दर्जनौंको ज्यान गयो। अब यो आन्दोलन केवल सहर केन्द्रित छैन, गाउँ गाउँमा असन्तुष्टि फैलिएको छ। जेन्जी पुस्ताको नेतृत्वले सडकमा ल्याएको ऊर्जा, चाहे त्यो संगठित होस् वा स्वस्फूर्त, यसले ग्रामीण तहसम्म सन्देश पुर्याएको छ। अब मौन रहनु हुँदैन। यसको दीर्घकालीन प्रभाव के हुनेछ भन्ने बारे पूर्वानुमान गर्न कठिन छैन। राजनैतिक दल र राज्यका संस्थाहरूप्रति भरोसा हराउँदै गएको सन्देश गाउँको चोकदेखि राजधानीसम्म प्रष्टै सुनिएको छ। तर अब प्रश्न उठ्छ के सत्ताले त आफ्नो हैसियत गुमाइसकेको छ। प्रहरी, प्रशासन र यहाँसम्म कि सेना समेत निष्क्रिय देखिन थालेका छन्। आन्दोलनकारी जेन्जी पुस्ताले पनि संयमता गुमाए भने मुलुक अर्को भयावह दुर्घटनातर्फ धकेलिने निश्चित छ। संरचना ध्वस्त पार्ने, नेताहरूलाई कुटपिट गर्ने, सरकारी सम्पत्ति जलाउने जस्ता घटनाले आन्दोलनको नैतिकता कमजोर बनाउने खतरा छ। जेन्जी पुस्ताले देखाएको विद्रोह केवल नेपालमा मात्र सीमित छैन, विश्वभरका शक्ति केन्द्रहरूले यसलाई चासोका साथ निहालेका छन्। किनभने यो पुस्ता भोलिको नेतृत्व पुस्ता हो, जसले उनीहरूको आवाजलाई बेवास्ता गर्छ, जसले उनीहरूको अधिकार र भविष्यलाई उपेक्षा गर्छ, उसको दुर्गति निश्चित छ भन्ने सन्देश पनि यो पुस्ताले दिएको छ। नेपालमा भएको यो आन्दोलनले संसारलाई यही पाठ सिकाएको छ। राजनैतिक दलहरूले बुझ्नै पर्ने कुरा के हो भने जेन्जी पुस्ता केवल नाराबाजी गर्ने समूह होइन। उनीहरू शिक्षित छन्, सचेत छन् र प्रविधिबाट पोख्त छन्। उनीहरूको आवाजलाई दमनले दबाउन सक्दैन, बरु संवाद, संवेदनशीलता र सहभागिताबाट मात्र व्यवस्थालाई टिकाउन सकिन्छ। युवाहरूलाई निराश बनाउने, उनीहरूको भविष्यप्रति खेलवाड गर्ने परिपाटी मुलुकलाई बारम्बार सङ्कटतिर धकेलेको छ। अहिले पनि अवस्था त्यही हो, तर यो सङ्कटलाई अवसरमा बदल्ने जिम्मा पनि यही पुस्तामाथि छ। यदि जेन्जी पुस्ताले संयमता देखाएर आफ्नो आन्दोलनलाई सकारात्मक रूपतर्फ मोड्न सके भने मुलुकमा दीर्घकालीन परिवर्तनको जग बस्न सक्छ। अन्ततः जेन्जी पुस्ताले उठाएको आवाजलाई सम्बोधन गर्नु समयको आवश्यकता हो। यो आन्दोलनले नेपाललाई मात्र होइन, संसारलाई नै पाठ सिकाएको छ। युवा पुस्तालाई बेवास्ता गर्ने व्यवस्था कहिल्यै दीर्घकालीन हुँदैन, यो कुरा सबैले बुझ्न जरुरी छ।